पेट मिची मिची हाँस्नको लागि कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। म हुँ इन्सपेक्टर किस्ने, अपराधीलाई अचार पिसे झैँ पिस्ने। आज त लकडाउन छ, हेरौँ को को बाहिर निस्केको रहेछ बाटोतिर। म निक्ले लकडाउनमा बाइक लिएर घुम्नलाई, एउटा मोड आयो। ओहो, ओइ भाइ, रोक रोक, छिटो बाइक रोक। अरे सर, के भयो, किन रोक्नु भएको मलाई? अनि भाइ, त लकडाउनको बेलामा कहाँ हिँड्या हँ? तँलाई लकडाउन भन्ने थाहा छैन? खुब गीत गाएर हिँडेछस् त। सर, इमर्जेन्सी छ के? के इमर्जेन्सी छ तेरो? इमर्जेन्सी छ के सर? हजुरलाई कसरी भन्नु? के इमर्जेन्सी छ भन छिटो, फेरि भाटा कारबाही भेट्लास् नि। सर, मलाई लास्ट पिसाबले च्यापेको छ, छिटो छाडिदिनुहोस् न। तँलाई डाम्ना, लकडाउनको बेलामा बाइक चलाएर हिँड्छस्, अझै पुलिससँग पनि मजाक गर्छस्? भर्खर घरमा दिशा गरेर आएको, फेरि मैले के मजाक गरेर? ओहो, दिमाग नचाट है मेरो। खै पास छ कि छैन? सर, पास छ पास, मेरो छोरा फर्स्ट डिभिजनमा पास भयो। डाम्ना, तेरो छोरा पास भयो कि भएन भनेर सोधे हो मैले। लकडाउनको बेलामा कतै इमर्जेन्सी हिँड्नु पर्दा चाहिने कार्ड भनेको मैले। ए, त्यो कार्ड भन्नुभएको सरले? सर, मैले त त्यो कार्ड घरमै बिर्सेर आएछु। अनि मास्क पनि लगाएको छैनस् त, लाउनु पर्दैन तँलाई? लाउनु त पर्छ नि सर, त्यो पनि घरमै बिर्सेर आएछु सर। ए, पास पनि ल्याएको छैनस् अनि मास्क पनि लाउन बिर्सेस् होइन त? डाम्ना, तँलाई के सजाय दिनु त अब? लु, 500 ताली उठबस गर अनि घरतिर फर्की। आज मेरो पेट खराब छ के सर, उठबस नगरौँ होला। ओहो, के साह्रो गनाउने पादेको डाम्नाले, बेहोस पार्छ कि के हो? के गर्नु त सर, लकडाउनको बेलामा घरमा बस्ने, टन्न भुँडी फुट्ने गरी खाएपछि पेट खराब त भइहाल्छ नि। लु लु भयो, अब छिटो उठबस गर, नत्र भाटा कारबाही भेट्लास् भाइ। प्लिज सर, एकतालीलाई छोडिदिनुहोस् न, अबदेखि हिँड्दिनँ म। हुँदैन हुँदैन, नियम मिचेको भएर तैँले सजाय त पाउँछस्। प्लिज सर, छोडिदिनुहोस् न मलाई, म टिचर हो सर, सरको छोरालाई बरु म फ्रीमा पढाइदिन्छु। ए, टिचर पो होस् त? ल ठिक छ, उसो भए उठबस नगर त। एउटा कापीमा 1000 ताली अबदेखि लकडाउनमा कहिले बाहिर निस्किन्न, नियम तोड्दिन भनेर लेख, यही हो तेरो सजाय। साथीहरू, राम्रै राम्रै च्वाक च्वाक दिदीबहिनी तथा ह्यान्डसम दाजुभाइहरू, लकडाउनको बेलामा घर बाहिर ननिस्कौँ, सरकारले लागू गरेको नियम पालना गरौँ र अहिले विश्वभर फैलेको महामारी रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।